हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
सर्वोच्चमा गोला प्रथा लागू हुने, न्यायाधीश इजलासमा फर्कन तयार, बारले भने आन्दोलन थप चर्काउने। सर्वोच्चमा गोला प्रथा लागू गर्ने फुलकोटको घोषणा। अदालतभित्र लाठी हान्ने, हतियार भित्राउने काम प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरे चण्डेश्वर श्रेष्ठ। सर्वोच्चमा मच्चियो हङ्गामा। मन्त्री रामकुमारी झाँक्री र सचिव सिंहबीच मच्चियो खटपट। यी हुन् एमालेको नेतृत्वमा दोहोरिएर दोहोरिएका नेताहरू। ओलीले बोलाउलान् त रेकर्ड। एमाले महासचिवमा कसलाई रोज्लान् त ओलीले? केपी ओलीसँग भिन्न भीम रावल भए तयार, कुनै पनि हालतमा पछि नहट्ने भीम रावलको घोषणा। केपी ओली विश्वकै उत्कृष्ट नेता हो प्रभु शाह। ओलीको घमण्ड अगाडि लम्पसार पर्ने छैनौँ माधव कुमार नेपाल। अध्यक्ष केपी शर्मा ओली नै हो, म महासचिवमा उठ्छु पृथ्वी सुब्बा गुरुङ। केपी ओली रहँदासम्म अध्यक्षमा अरूको विकल्प छैन। सर्वोच्च अदालतमा देखिएको विवाद समाधान गर्ने जिम्मा प्रधानमन्त्री देउवालाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई अध्यक्षको चेतावनी। शुक्रबार 3 बजेसम्म राजीनामा नदिए सशक्त कदम चाल्छौँ, कुर्सीबाटै निकालेर बाहिर फाल्छौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सर्वोच्च अदालतको बिहिबार बसेको पूर्ण फुलकोर्ट बैठकले सर्वोच्च अदालतमा मुद्दाको पेशी तय गर्न गोला प्रथा प्रणाली लागू गर्ने निर्णय लिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै इजलास बहिष्कारमा संलग्न रहेका न्यायाधीशहरू बिहानैदेखि फुलकोर्ट बैठकमा जुटेका थिए। सर्वोच्च स्रोतका अनुसार 19 जना न्यायाधीश सहभागी फुलकोर्ट बैठकमा प्रधान न्यायाधीश राणा भने सहभागी थिएनन्। सर्वोच्चका बैठकले सर्वोच्चको नियमावली संशोधन गरेर गोला प्रथा लागू गर्ने निर्णय भएको छ। स्रोतले काठमाडौँ प्रेससँग भन्यो, फुलकोटको उक्त निर्णय मुख्य रजिस्ट्रार मार्फत प्रधान न्यायाधीश राणालाई पठाउने तयारी भएको छ। प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै आएका न्यायाधीशहरू गोला प्रथा मार्फत मुद्दा हेर्न तयार भएका छन्। सम्भवतः शुक्रबारदेखि नै न्यायाधीशहरू इजलासमा फर्किने तयारी भएको छ। यता नेपाल बार एसोसिएसनले भने प्रधान न्यायाधीश राणाको राजीनामा नआएसम्म आन्दोलन चर्काउने निर्णय गरेको छ। बिहिबार प्रहरीले आन्दोलनकारी बार अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहितका कानुन व्यवसायीमाथि लाठीचार्ज गरेपछि केहीजना घाइते भएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण पार्टी विभाजन गरेको बताएका छन्। कैलालीमा प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेता माधव कुमार नेपालले ओलीमा सैद्धान्तिक विचलनसँगै घमण्ड पनि बढेकाले आफूहरूले विद्रोह गरेको बताएका छन्। उनले भने केपी ओलीमा सैद्धान्तिक विचलन भयो, वामपन्थी पार्टीसँग मतलब भएन, आफू बलियो हुन दक्षिणपन्थी बाटोमा लाग्नुभयो। उहाँको घमण्ड देखेपछि कि लम्पसार बन्न कि विद्रोह गर्न विकल्प थियो, हामीले दोस्रो रोज्यौँ। नेपालले तत्कालीन समयमा गरिएको 10 बुँदे सहमतिलाई नाटकको संज्ञा दिएका छन्। आफूहरूसँग वार्ताको नाटक गरिएको उल्लेख गर्दै उनले अदालतलाई प्रभाव पार्न 10 बुँदे गरिएको जानकारी दिएका छन्। उनले भने हामीसँग भएको वार्ता नाटक थियो, अदालतलाई प्रभाव पार्न 10 बुँदे गरियो। ओलीले सर्वोच्च अदालतमा गरेको हस्ताक्षर फिर्ता लिनुपर्छ भनेपछि हामीले 10 बुँदे मानेनौँ। नेपालले अध्यक्ष ओलीले सबैलाई बर्बाद पार्न खोजेको आरोप समेत लगाएका छन्। उनले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएर आफूहरूले संविधान जोगाएको ठोकुवा गरेका छन्। उनले भने मतदानमा केही साथीले तटस्थ बस्ने निर्णय गरे, हामीले भोट दियौँ, त्यो नभएको भए समस्या हुने थियो। अहिले लोकतन्त्र जोगियो, संविधान जोगिएको छ। नेपालले आफ्नो पार्टी पुरानो एमाले जस्तो नभई नयाँ शैलीको नेकपा एकीकृत समाजवादी बनाउन खोजेको बताएका छन्। प्रशिक्षण कार्यक्रम भोलिसम्म जारी रहनेछ। नेपालले यसअघि प्रदेशका पार्टी कार्यालयको उद्घाटन गरेका थिए।
दर्शकवृन्द, त्यसैगरी एक महिना नबित्दै सहरी विकास मन्त्री रामकुमारी झाँक्री र सहरी विकास मन्त्रालयका सचिव डा रमेश सिंहबीच विवाद सुरु भएको छ। मन्त्री झाँक्रीले सहरी विकास मन्त्रालय मातहतका कार्यालयमा सिंहले ल्याएका उच्च कर्मचारीको धमाधम सरुवा गर्न थालेकी छिन्। सिंहका निकट मानिने कर्मचारीहरूलाई उनले छानी छानी सरुवा गरेकी छिन्। सुरुमै उनले भवन विभागका महानिर्देशक फेरिन्, त्यसपछि उनले अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता आयोजना समितिका महानिर्देशक परिवर्तन गरिन्। सङ्घीय मन्त्रालय स्रोतका अनुसार झाँक्रीले मन्त्रालय मातहतका 1.5 दर्जनभन्दा बढी उच्च कर्मचारीको जिम्मेवारी फेरबदल गरेकी छिन्। यसबाट मन्त्रीसँग सचिव सिंह चिडिएको स्रोतले बताएको छ। झाँक्रीले विभागका तत्कालीन महानिर्देशक नवराज प्याकुरेललाई मन्त्रालयमा तानेकी छिन्। त्यस ठाउँमा उनले पदम मैनालीलाई ल्याएकी छिन्। त्यसो त केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा नै मैनाली अन्यायमा परेका थिए। उनी वरिष्ठ सहसचिव हुँदाहुँदै पालो मिचेर तेस्रो नम्बरका सहसचिव प्याकुरेललाई तत्कालीन सहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले विभागको महानिर्देशन बनाएका थिए। झाँक्रीले अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता आयोगका प्रमुख रविन्द्र बोहरालाई मन्त्रालयमा तानेकी छिन् भने उक्त आयोगका सह महानिर्देशक दिलीप भण्डारीलाई आयोजना प्रमुखको जिम्मेवारी दिएकी छिन्। यसबाट बोहरा मन्त्रीसँग चिडिएका छन्। बोहरा सचिव सिंहसँग निकट मानिछन्। दर्शकवृन्द, त्यसैगरी नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले सर्वोच्च अदालतभित्र लाठी हान्ने र हतियार भित्राउने काम प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र सर्वोच्च प्रशासनले गरेको आरोप लगाएका छन्। आज बिहिबार दिउँसो सर्वोच्च परिसरमा प्रहरीको कुटाइबाट घाइते भएका श्रेष्ठ उपचारपछि फर्किएपछि आकस्मिक पत्रकार सम्मेलन मार्फत प्रधान न्यायाधीशको आलोचना गरेका हुन्। उनले व्यक्ति मरे पनि केही नहुने तर न्याय मर्न नहुने उल्लेख गरेका छन्। म मरे भने केही हुँदैन, दुई चारजना मरेर पनि केही हुँदैन, तर न्याय मर्नु हुँदैन। अदालतभित्र लाठी हान्ने, हतियार भित्राउने काम प्रधान न्यायाधीश र सर्वोच्च प्रशासनले ल्यायो, यसको जवाब प्रधान न्यायाधीशले लिनुपर्छ। हाम्रो देशको विश्वमा बेइज्जत हुन्छ। अदालतभित्र पुलिस रोक्नुपर्छ। 5 बजे हामीलाई पापडको बैठकमा बोलाइएको छ, सहभागी भएर हाम्रा कुरा राख्छौँ, श्रेष्ठले भनेका छन्। उनले प्रधान न्यायाधीश जबरा न्यायमा बाधक रहेको विषयमा न्यायाधीशहरूको विमति रहेको स्पष्ट पारेका छन्। सेवाग्राहीलाई सेवा दिने प्रधान न्यायाधीश पावर घटाउने, न्याय सम्पादनको अधिकार कटौती गर्ने, गोला प्रथामा सहभागी नगराउने, बेन्च सेयरिङ नगर्ने कुरामा सबै न्यायाधीश एकमत भएका छन्। प्रधान न्यायाधीशले गोला प्रथाबाट जाने भन्नुभएको छ। बिचौलिया रोक्ने हाम्रो बारको पहिलो माग हो गोला प्रथा, किनभने प्रधान न्यायाधीशले जथाभावी सेटिङमा बेन्च गर्ने गरेका थिए। विगतमा राजाको अधिकार कटौती गरेको, त्यसपछि राजा हटाइयो, त्यसैगरी गोला प्रथाले प्रधान न्यायाधीशको अधिकार कटौती गर्यो, अब हट्छन्। न्यायाधीशहरू आफ्नो हिसाबले सुधारमा अघि बढेका छन्, हामी आफ्नो हिसाबले अघि बढ्छौँ। राजपत्रमा प्रकाशित भएपछि लागू हुन्छ, श्रेष्ठले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेको 10औं महाधिवेशन यही मङ्सिर 10 गतेदेखि मङ्सिर 12 गतेसम्म चितवनको सौरामा हुँदैछ। महाधिवेशनको करिब करिब तयारी पुरा भएको छ। एमाले महाधिवेशन भव्य रूपमा सफल पार्न राम्रो तयारी गरेको छ। पार्टीका प्रभावशाली नेताहरू चितवन पुग्ने क्रम जारी रहेको छ। यसपटकको महाधिवेशनमा करिब 5 करोड खर्च लाग्ने पनि अनुमान गरिएको छ। महाधिवेशनमा लाग्ने सम्पूर्ण खर्च पार्टीका नेता तथा कार्यकर्ताबाट उठाइने भएको छ। 10औं महाधिवेशनको सङ्घारमा रहेको नेकपा एमाले यसपटक सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने भनिएको छ। त्यसको सन्देश देशभरिबाट सहमतिमै महाधिवेशन प्रतिनिधि चयन गरेर दिइसकेको छ। तर अध्यक्षमा यसपटक उपाध्यक्ष डा भीमबहादुर रावल मैदानमा उत्रिने निर्णय गरेका छन्। यही मङ्गलबार महाधिवेशन लक्षित छलफलको लागि रावल अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा पुगेका थिए। रावलले अध्यक्ष ओलीसँग करिब 2 घण्टा छलफल त गरे। उक्त छलफलमा रावलले 10 बुँदे सहमति कार्यान्वयनदेखि महाधिवेशन प्रतिनिधि छनौटबारे आफ्नो धारणा राखेका थिए। तर ओलीले चित्त बुझ्दो जवाफ नदिएपछि उनी निराश भएर घर फर्किएका हुन्। रावलले यसपटक 10औं महाधिवेशनमा आफूले अध्यक्षमा उम्मेदवारी दिने तयारी गरेका छन्। पत्रकार ऋषि धमलाको संक्षिप्त कुराकानीमा रावलले भने, ऋषिजी, म महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिन्छु, म तयारीमा लागिसकेको छु, म कुनै पनि हालतमा ब्याक हुन्न। रावलले अध्यक्षमा उम्मेदवारी दिनुभन्दा अघि आफ्नो समूहमा रहेका नेताहरूसँग पनि छलफल गरेका छन्। उनले आज भोलिभित्रै उम्मेदवारी घोषणा गर्ने पनि जानकारी दिएका छन्। तर अध्यक्ष ओली निकट युवा नेता सूर्य थापाले भने अध्यक्ष ओलीसँग टक्कर लिन चाहने नेताहरूलाई सौराहाको चिसो ख्याल गर्न आग्रह गरेका छन्। उनले ओलीसँग टक्कर लिनेहरूको जमानत हुने पनि जमानत जफत हुन सक्ने पनि चेतावनी दिएका छन्।